अविच्छिन्न तदा ब्रह्मं वीक्षन्तु विकल्पतः यदच्छिन्न पूर्णेन एकत्वं प्रतिबद्धते। शतं यस्य दिदासेन सभायामनवतस्तदा एकनानं तदुत्पन्नं महावाक्येन सात्मनो यथा विद्यासुवीरं नश्यन्ते न संशय। यतद्विज्ञानमद्भक्तो मद्भावो न पवध्यते। मद्भक्तिविमुखानां हि शास्त्रगतेषु मय्यतां न ज्ञानं च मया मोक्षं न तेषां जन्मशतैरपि। इदं रहस्यं हृदयं महात्मनो मयैव साक्ष्यं कथितं तया नघ। मद्भक्तिहीनाय परसखायता त्वया दातव्यमिन्द्रादपि राज्यतोऽधिकं। श्रीमहादेवोवाच एतद्विदितं देवी श्रीराम हृदयं मया अतिगुह्यं तमं प्रियं पवित्रं पापशोधनं शास्त्ररामायणे कथितं सर्ववेदान्तसङ्ग्रहं यः पठेत् सततं भक्त्या स युक्तो नात्र संशयः। ब्रह्महत्यादि पापानि बहुजन्मार्जितान्यपि नश्यत्येव न सन्देह रामस्य वचनं तव। योऽतीतभ्रष्टोऽति पापी परधर धनपरः दारेषु नित्यं गतोऽपि मम। त्यदीत ब्रह्माग्नमाता पितृपद निरतो योगी बद्धानपाकरिः। यः सम्पूज्य विरामता पठ स च हृदयं रामचन्द्रस्य भक्त्या योगीन्द्रप्यमयं पदमिहं लभते सर्वदेवैः स पूज्यं सर्वदेवैः स पूज्यम् इति श्री अध्यात्म रामायणे उमामहेश्वर संवादे बालकाण्ड श्रीराम हृदयं नाम प्रथम सर्ग। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रीराम जय राम जय जय राम, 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 श्रीराम जय राम जय जय राम। सियावर रामचन्द्र की जय, पवन सुत हनुमान महाराज की जय, नवरात्रि उत्सव की। अब हामीहरूले यो रामायण कथा कहिले सकिँदैन। हेर्न के भनेको छ भने यावत् स्थास्यन्ति गिरयः सरितश्च महीतले तावत् रामायण कथा लोकेषु प्रचरिष्यते भनेको छ। त्यो भने के हो त भने जहिलेसम्म हिमाल रहन्छन्, जहिलेसम्म सरिता भनेको नदी बगिरहन्छ त्यहिलेसम्म रामायण कथा रहन्छ भनेको छ। रामायण कथाको लोप कहिले हुँदैन। जहिलेसम्म डाँडा काँडा हिमाल रहन्छन् तहिलेसम्म, जहिलेसम्म पानी बग्छ नदीमा त्यहिलेसम्म रामायण कथा रहन्छ। के भनेको छ? सरितस्य महीतले तावत् रामायण कथा लोकेषु च प्रचक्षरे। के भनेको छ त भने जति बेलासम्म सरिता भनेको नदी बगिरहन्छ त्यहीले अब नदी कहिले सुक्छ त? सुक्दैन कहिले। त्यति बेलासम्म रामायण कथा रहन्छ। रामायण कथा कहिले पुरानो हुँदैन। त्यसैले त पुरापि नवम, जहिले सुन्यो त्यहीले नयाँ छ, नवनीत नौन्यौ जस्तो छ।
मलाई पुगिसक्यो भन्छ कसैले? सुनिरहने यहाँ सधैँ बताउने भगवान शङ्करले पार्वतीलाई बताउनु भएको यो कथा। भगवान शङ्करले पार्वतीलाई भन्नुभयो, हे पार्वती तिमीलाई पुग्यो त कथा। पार्वती कहिले पुग्यो भनेको छैन कथा छ त, परीक्षितले पनि भागवतमा भनेको छैन तिमीलाई पुग्यो कि। बेला बेलामा भगवान शुकदेवले न निदाए न भोक लाग्यो कि भन्दै बेला बेलामा सोध्दै गर्नुभएको छ कि तिमीलाई कथा पुग्यो भनेर सोद्धा मलाई तृप्ति भएको छैन, मलाई अब खानु छैन, मलाई केवल कानबाट कथा अमृत पान गर्नु छ। अरूले त अरूपट्टि हाम्रो मन गयो भने हामी मरिन्छ नि, कथा सुन्यो भने हामी बाँच्छौँ, मरण आए मान्छे उठ्छ नि त कथा सुन्यो भने। त्यसैले के भनेको छ, कथालाई अमृत भनेको छ। अमृत खाएपछि बाँचिन्छ जसरी, त्यसै गरी कथालाई पनि ती गोपीहरूले गोपी गीतमा भने, हे कृष्ण हजुर गएर के भयो त हामीलाई, कि हजुर त यहाँ देखिनु भएन तर पनि हामी आँखा बन्द गर्छौँ, हजुरलाई नै हेर्छौँ, हजुरका कथा सम्झन्छौँ। तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहम। गोपीहरूले भनेको के भगवान हजुरका कथा, हजुर त हामीबाट वियोग हुनुभयो, हामी नदीका किनारमा महारासको क्रम सुरु हुन आँटेको थियो, त्यति बेला हजुर हराउनु हो, तापनि हामी चाहिँ हजुरलाई भित्रै खोज्छौँ। हामीले चाहिँ बाहिर खोज्ने गरेका छौँ ईश्वरलाई। ईश्वर बाहिर हुनुहुन्न नि, ईश्वरलाई खोज्ने आँखा बन्द नगरी ईश्वर भेटिनुहुन्न। यी भएका आँखा नि बन्द गर्नुपर्छ ईश्वर देख्नलाई। त्यसैले के गर्ने, ती गोपीहरूले के भने, भगवान अन्तरात्म दृक भनेका छन्। दृक भनेको अन्तरात्मामा मात्रै हजुरलाई देख्न सकिन्छ, अन्त कतै हेरेर भेटिनुहुन्न। हामीले पनि त ईश्वर बाहिर बाहिर खोजेका छौँ, आजसम्म भेटेकै छैन। अन्तर्निहित चित्त भएको छैन। आँखा बन्द गरेर अन्तर्निहित चित्त र सधैँ सत्सङ्गद्वारा चित्त माझिसकेपछि ईश्वर त्यहीँ देखिनुहुन्छ। सत्सङ्गद्वारा चित्त माझिन्छ, अरू चिज अन्त गएर सफा हुन्छ। हाम्रो चित्त सफा गर्नका लागि चाहिँ सत्सङ्ग भएका ठाउँमै जानुपर्छ, अन्त गएर चित्त सफा हुँदैन। यही चित्तसँगै जोडिएर जीवात्मा बस्या छ। त्यही राम हो, त्यही कृष्ण हो, त्यही दुर्गा हो। त्यसै हुनाले के गर्ने त भन्दा सबैभन्दा पहिला राम, रामं विश्वमयं वन्दे, रामं वन्दे रघुद्वहं, रामं विप्रवरं वन्दे, रामं श्यामाग्रजं भजे। अब के भनेको छ त भन्दा भगवान राम भन्न सजिलो, रामका लीला अनुसरण गर्न गाह्रो। राम भन्न त कृष्ण भन्न गाह्रो छ नि त, छैन? राम सजिलो, कृष्ण गाह्रो हो। त्यसैले जहिले पनि आउँदा कृष्णका भन्दा पहिला रामकै कथा आउँछ, जुनसुकै पुराण होस्, जुनसुकै पुराण होस्, सबैभन्दा पहिला रामका कथा आउँछ। पहिला राम अनि त्यसपछि कृष्ण, पहिला राम अनि त्यसपछि कृष्ण। जसले रामका मर्यादामा पालना गर्न सक्छ उसले कृष्णका लीला चिन्तन गर्न सक्छ, नत्र कृष्णका लीला चिन्तन गर्नै सक्दैन। त्यति कठिन छ कृष्णका चरित्र पचाउनका लागि, मानवलाई पचाउनका लागि, नत्र त उडन्तेमा जान्छ नि त कृष्ण कथा। त्यो त भगवान जसको शरीरमा एउटा वस्त्र लागेको छैन, 16 वर्षका भगवान शुकदेवले बताएको कथा हो नि कृष्णको कथा। सामान्य छ र? सामान्य त छैन। त्यसैले दुवैको राम र कृष्ण विष्णु भगवानका परिपूर्णतम अवतार दुईटा, एउटा राम अर्को कृष्ण। भगवान विष्णुका दुईटा अवतार मध्ये राम अवतार त्रेतायुगमा, त्यसपछि द्वापरका अन्त्यमा कृष्ण अवतार। पहिला राम अवतार लिँदाखेरि भगवान रामले के गर्नुभयो? नवमी तिथि, आजको तिथि पार्नुभयो। आज त राम प्रकट भएको दिन हो, सामान्य दिन होइन। यसैले के भनेको छ शास्त्रमा भने पर्वको दिन चाहिँ अरू दिन नसके केही छैन, पर्वको दिन मुख्य मुख्य हुन्छ गृहस्थीको लागि। एक गते नै पर्व मानिन्छ। औँसी, पूर्णिमा, एकादशी, अष्टमी तिथि, अनि त्यसपछि नवमी, रामकृष्ण प्रकट भएको तिथि, यी सबै महत्त्वपूर्ण। द्वादशी तिथि, द्वादशी तिथि भगवान विष्णुको प्रिय तिथि। त्यसैले द्वादशीको दिन के गरिँदैन भने चतुर्मासा गरेछ भने पनि द्वादशी बन्द हुन्छ, बिदा हुन्छ नि, हुँदैन? त्यो त के कसको त भन्दा भगवानकी अर्धाङ्गिनी द्वादशीमा प्रकट भएको हुनाले भगवान विष्णुले पनि मान्ने तिथि भएको हुनाले त्यो तिथिमा पुराण गरिएन, गरिँदैन। त्यसै हुनाले पर्व महत्त्वपूर्ण। यदि हामीले श्राद्ध गर्न भ्याइएन भने पनि पर्वमा श्राद्ध गर्नु भनेको छ नि त। पर्वमा यदि भ्याइएन, केही कथनकाल हाम्रो समयले दिएन अथवा हामीले गर्न भ्याएन भने पनि पर्वको महत्त्व बुझाउनु भनेको। सङ्क्रान्तिमा महत्त्वपूर्ण, औँसी पूर्णिमा महत्त्वपूर्ण। त्यसैले आज त पर्वको दिन हो। भगवान राम के गर्नुभयो? मध्याह्न समयमा प्रकट हुनुभएको भगवान राम। मध्याह्नमा सूर्यवंशमा बुद्धिका स्वामी सूर्य, बुद्धि तीक्ष्ण बनाउनका लागि रामका कथा, रामायण कथा, बुद्धिलाई अखण्डाकार बुद्धिवृत्ति बनाउनका लागि रामका चरित्र, रामका चरित्रले बुद्धि सप्रन्छ अथवा बुद्धिका स्वामी भनेकै सूर्य नारायण, सूर्य वंशमा भगवान रामले अवतार लिनुभयो। अब सूर्य त दिउँसो लाग्ने हो, त्यसै हुनाले सूर्य नअस्ताइकन चन्द्रमा उदाउनु मिल्दैन, मिल्छ त? मिल्दैन। त्यसैले चन्द्रमाले भनेछन् राम अवतार लिने बेलामा, हे भगवान यो सूर्य नअस्ताइकन म उदाउन सकिन, हजुरको दिव्य छटा नवमी तिथि मधुमास पुनीता शुक्ल पक्ष अभिजित हरि प्रीता मध्य दिवस शीतल घामा पावन काल लोक विश्रामा। 12 बजे पनि त विश्राम लिन्छ नि मान्छेले, लिँदैन? बिहानदेखि 5 बजीसम्मको जाहिर भए मात्रै हो, नत्र घरमा बसेको त विश्राम गर्ने समय हो 12 बजेको, होइन? त्यसैले भनेको छ यहाँ नवमी तिथि मधुमास, मधुमास भनिन्छ यो चैत्र महिनालाई। चैत्र महिना मधुमास, संस्कृतमा मधु भनिन्छ चैत्रलाई। माधव भने वैशाख, मधु भने चैत्र। नवमी तिथि मधुमास पुनीता शुक्ल पक्ष अभिजित हरिप्रीता मध्य दिवस तिथि। न त धेरै घाम छ, 12 बजेको घाम त न धेरै चर्को हुन्छ न धेरै यस्तो गइसकेको शीतल खालको पनि हुँदैन, शीतल घाम भनेको छ। मध्य दिवस शीतल घामा पावन काल लोक विश्राम। लोकले विश्राम गर्ने समयमा नवमी तिथि पारेर अभिजित मुहूर्त पञ्चाङ्ग नै शुभ भएका बेलामा भगवान राम कहाँ? भगवान राम दरबारमा प्रकट हुनुभयो। सियावर रामचन्द्र की। पृथ्वीको भूभार बढेर ल हेर्नु, पृथ्वीको हाम्रै आफ्नै पाप र पुण्यका कारणले गर्दा भगवानले अवतार लिनुपर्छ। हाम्रो पाप बढ्यो भने पनि भगवान आउनुहुन्छ, हाम्रो पुण्य बढ्यो भने पनि भगवान आउनुहुन्छ। त्यसैले पाप र पुण्य हामीले नै बढाएका कारणले गर्दा भगवानले अवतार धारणा गर्नुभयो। त्यसैले कर्म आफआफ्नो छ नि त। त्यसैले पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्या पुनर्महिम एतत् सर्वं एतत् सर्वं पुनर्लभ्य न शरीर पुनः पुनः एतत् सर्वं पुनर्लभ्य न शरीर पुनः पुनः। सबै कुरा पाइन्छ, अर्को जुनीमा पनि मिल्छ, तर अहिलेको जस्तो शरीर चाहिँ पाइँदैन नि। यस्तो शरीर पाइँदैन, फेरि पाइँदैन।
धेरै जुनीको पुण्यले गर्दा भाग्यो दयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। ल हेर्नुहोस् त के भनेको छ, धेरै जन्मको पुण्य नभई सत्सङ्ग लगाउने अवसर पनि आउँदैन। ल हेर्नु त, यतिका घर छन्, कहीँ हामीले सत्सङ्ग लगाएको छ त? ढलान पनि छ, आँगन पनि छ, छ नि त, आँगन पनि खाँचो छैन, घर जग्गाको कमी कसैको छैन, छ त? सत्सङ्ग अवसर आउँदैन नि त। सत्सङ्ग भने त ठुलो कुरा हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। ल हेर्नु, भाग्यको उदय नभइकन सत्सङ्गमा लाउने इच्छै लाग्दैन, सत्सङ्ग लाउँ जस्तो पनि लाग्दैन, के गरौँ जस्तै इच्छा हुँदैन। धेरै जन्मको पुण्य चाहिन्छ सत्कर्म गर्नका लागि। त्यसैले हामीसँग के छ त भन्दा तीन गुण छन्। तीन गुणमा सत्वगुण, रजोगुण, तमोगुण। रजो र तमोगुणले सत्वगुणलाई दबाइदिन्छ, दबाइसकेपछि सत्कर्म गर्न दिँदैन, त्यसले अरू आइदिन्छ, मन चञ्चल बनाइदिन्छ, पल्लो घरमा भएको जस्तो मेरो भएन भन्छ, मान्छे दुखी हुन्छ। मन हल्लिएर त हो नि दुखी भएको, अरू केही बिग्रिया हुँदैन। के नाश भएको छ र? छ केही कमी पनि केही छैन, तर भएको के हो त भन्दा मन चाहिँ यत्तिकै भइराखेको, थिर नभएको। मन थिर नभएको व्यक्तिलाई रजोगुणी व्यक्ति भन्दछ शास्त्रले। जसको मति स्थिर छ, मन थिर छ भने ऊ सत्वगुणी व्यक्ति हो। सत्वगुणी व्यक्तिले परमार्थ प्राप्त गर्छ। त्यसै हुनाले सत्व खाना, सत्वगुण, सात्विक आहार गर, सात्विक विहार गर, सात्विक विचार गर भनेर शास्त्रले भने त्यही कुरा हो। आहार पनि सात्विक गरोस्, विहार भनेको घुम्न जाने ठाउँ पनि सात्विक होस् र विचार गर्ने कुरा पनि सात्विक नै होस्। बिहानदेखि अहिलेसम्म विचार कतिचोटि नराम्रो आयो, कतिचोटि राम्रो आयो। त्यो झल्याक झुलुक हुँदा सबै खिच्दै राख्दै गर्ने ठाउँ यहाँ ढुकुटी पनि यहीँ छ, अन्त दिनुपर्ने हो र यतै छ। यतै राम्रो विचार गर्यो त्यो पनि त्यहीँ बस्या छ, नराम्रो विचार गर्यो त्यो पनि त्यहीँ छ, सब्जी ढुकुटीमा बस्या छ। त्यो जति जम्मा भएर बस्या हुन्छ त्यसै त्यही ढुकुटीको आधारमा त्यहाँ जम्मा भएको पाप पुण्यका कारणले नै हाम्रो अर्को जन्म हुन्छ। त्यसैले महापुरुषहरूको त्यो सञ्चित ढुकुटी नै हुँदैन। आँखाले हेर्छन् देख्दैनन्, हामीले देख्दा त फलानुको छोरो यस्तै त हो नि भन्ने लाग्ला। महापुरुष यदि छ भने महापुरुषले आँखा हेरेर देख्दैन, देख्दा त आँखा देखिन्छ, तर उसले उसको त्यहाँ राम्रो देख्दा लिने इच्छा हुँदैन, नराम्रो देख्दा घृणा उत्पन्न हुँदैन। हाम्रो त दुई थरी नै हुन्छ, राम्रो देखे लाउन लाउन त्यो चाहिँ मलाई भइदियो हुन्थ्यो, नभने पनि त मनले त भन्यो नि त, भनेन यता जम्मा भइकन सन्ची ढुकुटीमा बसिसक्छ, त्यो कुरा बसिसके हुन्छ, कसैलाई थाहा हुँदैन, अर्काको मनको कुरा कसले जान्दछ र के सोचिराखेको छ भनेर। तर पनि मन जम्मा भएर सन्ची ढुकुटीमा बस्छ। त्यसैले हामीले यी इन्द्रियहरूलाई निग्रह गर्नु भनेको कारण त्यही, हेरेर पनि नदेख्ने बन्नुपर्छ, आँखालाई त्यस्तो बनाउनुपर्छ। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन भनेको छ वेदान्तमा। के भने त भन्दा अभेद दर्शन भनेको यहाँ आँखाले देख्दाखेरि यो त्यो चाहिँ मेरो हो भन्ने भावना नआओस्, त्यस्तो अभेद बनाउनुपर्छ आँखालाई, त्यो भनेको छ। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन। ध्यान भने के हो त भने हामी त ध्यान भने अहिले ध्यानको चलन आएको छ, सेता कपडा लगाए मन्दिरमा एक ठाउँ जम्मा भए सबै बसे, त्यो ध्यान भएको हुँदैन। देख्दा त ध्यानी जस्तो देखियो, ग्रुप बढेर गएको छ, वास्तवमा त्यहाँ पनि विकारै छ। त्यसैले के भनेको छ त भन्दा ध्यान भने के हो त भन्दा यहाँ मनमा कुरा के पनि नआउनु चाहिँ, केही कुरा नखेल्नु ध्यान हो। ध्यानम निर्विषयम मन। मनलाई निर्विषय बनाउन सकियो भने ध्यान गर्नलाई जङ्गल पनि जानु पर्दैन, सङ्घ पनि बनाउनु पर्दैन, त्यहीँ घरमै हुन्छ, कुशासनमा बसेरै हुन्छ, घरमै बसेर हुन्छ, कुनै चिज बाधक हुँदैन। हामीले यो मनलाई निर्विषय बनाउन जान्नुपर्छ सुख प्राप्त गर्नका लागि, सुखी हुनका लागि। नत्र त यो मनले त हो नि दुःख दिया, जति हुँदा पनि मान्छे दुखी किन हुन्छ त भन्दा मनले दुःख दिया त हो नि। उहाँ डक्टरले अपरेसन गर्न लागेछ, त्यत्रो ठुलो पेटमा यति ठुलो चिर्दा पनि त दुख्या हुँदैन, उसले थाहा पा हुन्छ त? थाहा पा हुँदैन नि, मन छैन त्यहाँ, मरे पनि छैन, मन पनि छैन।
मरे पनि छैन।
ल हेर्नु है, त्यसै हुनाले मनलाई सुख दुःखको कारण के हो? मन हो। यो मन हामीले के तय गर्नुपर्छ भन्दा मनलाई मार्नै पर्छ। लौ मेरो मन मर्या छ भन्छ कसैले, भन्दैन? कसैले भन्छ मेरो त छोरा बुहारीदेखि मन मर्यो। ल मर्या राम्रो कुरा हो, मर्या राम्रो कुरा हो नि, अब ईश्वरपट्टि लाग्छ मन। त्यतापट्टि फस्या थियो, यदि छोरा बुहारीपट्टि मन लागेको थियो भने ईश्वरपट्टि आउनु थिएन नि त। के आउँछ त? त्यता फस्या भने यता झिक्न सक्दैन मान्छे, त्यहाँबाट झिक्न सक्दैन, अन्तिम अवस्थामा पनि झिक्न सक्दैन। त्यसैले मन मर्यो भन्छ कसैले भने यदि मार्नै सक्छ भने त्यो सबैभन्दा राम्रो कुरा हो। त्यसैले के भनेको छ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगतं जगते तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विधनम्। उपनिषदमा भनेको छ, यो उपनिषदको पहिलो मन्त्र ईशोपनिषदको। त्यहाँ के भनेको छ त भने त्यागपूर्वक भोग गर भनेको छ। हामीले त के गरेको छ भने ठ्याक्कै उल्टो भएको छ शास्त्रले भने भन्दा भोगपूर्वक त्याग गरेका छौँ। पहिला भोगिसक्छौँ, लौ न बिहे नै नगर्नु पाए कतिले त्यसो भन्छन् अहिले आएर, त्यसो काम लाग्छ त बाबा, भोगिसकेको छ नि त उसले। त्यसैले के हो शास्त्रले चाहिँ के भनेको छ, त्यागपूर्वक भोग गर तिमी जीव होइन। पहिला त्याग अनि भोग भनेको। हामी त भोगिसक्ने अनि त्यो त्याग्न थाल्ने। पहिला भोग्ने, लौ न बिहे गर्नु पाए कस्तो नहोला भन्यो, फेरि बुढासँग पनि विरोध हुन्छ कतिको। त्यसपछि फेरि छोरा आउँछ, छोरा त छ, बुढोले आफ्नो सहायक नभए पनि छोरो हुन्छ भन्ठान्यो, बिहे गरेपछि छोरो पनि सकियो। अनि मन कहाँ लानु त? बरु पहिले लगेको थियो यदि परमात्मामा भने त्यसले काम दिन्छ। त्यसैले झिक्दै एउटा मनलाई त के भनेको छ, काँचो त्यो मुछेर राखे माटो जस्तो भनेको छ, जहाँ राख्यो त्यहीँ चप्प टाँसिन्छ, त्यहाँ निकाल्नै सकिन्न। अनि कहाँ दिनु? ईश्वरलाई दिनु त कुरै भएन। भगवान्ले त अर्थ मागेको छैन, धन चाहिँदैन, तन पनि तेरो चाहिएन मलाई, मलाई त केवल मन दे भनेको छ, त्यही मन दिन सकेको छैन। ती गोपीहरूले उद्धवजी जानुभयो एक फेरि कृष्ण मथुरा सहर गइसकेपछि कृष्ण त फर्केर जानु भएन, उद्धवजीलाई चिठी लेखेर पठाउनु भयो कृष्णले। उद्धवजीले चिठी सुनाउन थाल्नुभयो गोपीलाई। ती गोपी भन्छन्, हे उद्धव, मन एउटै हुन्छ, मन त एउटै त हो नि, हुन्छ र दुई तिनवटा एउटै मन छ, त्यो मन चाहिँ हामीले त कृष्णलाई दिइसकेका छौँ, कृष्णले फिर्ता दिनुभएको छैन, त्यो हजुरले बताएका कुरा के पनि सुन्न सक्ने शक्ति भएन भनेको छ। ल हेर्नु त, मन एउटै छ। त्यसैले भगवानमा राखेको मनले हामीलाई कहिले रुनु पर्दैन, कहिले दुःख पर्दैन, कहिले आपत्ति पनि पर्दैन। तर अन्त चाहिँ हामीले लगेर मनलाई राखेको छ भने धनमा राखे पनि धन सकिन्छ अथवा हरण होला, घरमा राखेको छ भने घर पनि कहिले भैँसालो होला अथवा केही होला, खतम हुन्छ नि त मान्छेको। त्यसैले मन लगेर राख्ने ठाउँ भनेको ईश्वर बाहेक अन्त राख्नु हुँदैन, धोका हुन्छ जीवनमा। धोका होला, धोका होला, धोका होला, धोका होला, धोका होला, धोका होला, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। यही भने त हो नि, यसले भजनले भन्न खोजेको पनि यही हो। त्यसै हुनाले भगवान रामले भन्नुहुन्छ, भगवान रामले नै भन्नुभएको छ, के भन्नुभएको छ? हे सीता हेर, भगवान रामले भन्नुभयो सबै लीला गराउने जति तिम्रो काम थियो, तर जगतले रामले यसो गर्यो भन्छ भन्नुभयो भगवान रामले। हामीले रामलाई भनेका छौँ, राम तत्त्व त निर्गुण तत्त्व हो, निर्गुण भनेको जसको आकार छैन, रूप छैन, गुण छैन, ऊ नै राम तत्त्व हो। जसरी जस्तै प्रकारले हामीलाई पनि त फलानु मर्यो भनेर भन्छौँ, त्यो मर्यो भन्ने व्यक्ति त यदि हामीले त्यो शरीरलाई माने हो भने त त्यो शरीरलाई माने शरीर त तुलसा मुठा लडेकै त हुन्छ नि। त फलानु मर्यो भन्ने हुन्छ, त्यो माने त हामीले आत्मालाई हो। हामीले विचार गरेर एकदम ध्यान दृष्टिले विचार नगरे हुनाले हामीले दुःख पाछौँ। फलानु मर्यो भन्छौँ, फलानु भने त्यो शरीर त होइन रहेछ नि त, हो त होइन, त्यहाँ लड्या छ, त्यहाँ त्यही छ त्यो चिज। आँखा पनि छ, नाक पनि छ, बिग्रिया केही छैन, केही तत्त्व बिग्रिया छैन, उसको केही चिज बिग्रिया छैन। तर पनि के हो, हामीले मर्यो भने उसबाट के चाहिँ गयो त त्यहाँबाट हामीले देखाएको छ? त्यहाँ गएको चिज त्यहाँ बाको सेवा गरेर बसेका व्यक्तिले पनि थाहा पाउँछ, पाएको छैन, त्यो देखाएको छैन, थाहा पाएको छैन। छोरो मेरो छोरी मेरो भनेका छौँ, त्यो छोरी कुन बेला बढेर त्यत्री भई त्यो पनि थाहा छैन। र छोरो त्यत्रो हो, त्यो दारी जुङ्गावाला त्यो ठुलो छोरो बनाएको छ। अब त्यो छोरो कहिले बढेर त्यत्रो भयो त्यो थाहा छ त? हामीले त सानो त्यही खेलाको बेला जन्मिया बेला याद गरेर बसेको छौँ, त्यही याद छ, त्यो ठुलो भएको यादै छैन हामीलाई। तर माया हामीले किन गरे त भन्दा हामीले त त्यही खेलाको बेला त्यही बेला मात्रै याद छ। अहिले छोरो कति ठुलो भइसक्यो त्यो थाहै छैन, कति बेला बढेर ऊ त्यत्रो भयो आमालाई पनि थाहा छैन, बाबालाई पनि थाहा छैन। त्यसै हुनाले ईश्वर तत्त्व के हो त भन्दा त्यो देख्नेपट्टि छ, ईश्वर देख्नेपट्टि छ, देखिनेपट्टि छैन। हामीले खोजेका छौँ देखिनेपट्टि, देखिनेपट्टि खोजेका छ नि हामीले, यता यता खोजेका छ, यतापट्टि छ नि त चिज। यही आँखाले यो आँखा हेर्न मिल्दैन, अति ठुलो चिज पनि यो आँखाले देख्दैन, अति सूक्ष्म पनि आँखाले देख्छ त ठिक्कको मात्रै देख्ने। अति सामिप्यात भनेको ईश्वर त अति सामिप्य हुनुहुन्छ भनेको छ शास्त्रले। ल हेर्नु है, धेरै नजिक भएको चिज पनि त देखिँदैन। त्यसैले ईश्वर देखिनमा आएन, हामीले जान्न सकेन, अरू सबै देख्यौँ, ईश्वरदेखि बाहेक अरू सबै देखाएको छ नि त हामीले। त्यसैले असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने। विचित्र उल्टो परिपञ्च यो किन, तलाई मालुम छ कि यो कुरा मन, हे मन भन्दै त। संसार सत्य छ भनेको छ, यो असत्य नाशवान भनेर शास्त्रले, हर शास्त्रले भनेको छ। यही मात्रै संसार देखेर यसैमा रमाछौँ हामी, सत्य कुरा खोइ त। विचित्र उल्टो परिपञ्च यो किन, तलाई मालुम छ कि यो कुरा मन, हे मन भन्दै। ठ्याक्कै शास्त्रले भने भन्दा ठ्याक्कै विपरीत छौँ हामी। शास्त्रले एउटा कुरा भनेको छ, ठ्याक्कै विपरीतपट्टि हाम्रो मन गएको छ। ईश्वर बाहिर छैन भनेको छ, हामीले खोज्या बाहिर छ। बद्रीमा जाँदा होला कि बस रिजर्भ गरेर फलानी गइसकी, मलाई चाहिँ छोराले पैसा दिएन भनेको छ, पिरोलिया छ। यही पनि त ध्यान गरेर बद्री यहीँ आउन सकिन्न, केदार पनि यहीँ आउनुहुन्छ, बद्री पनि आउनुहुन्छ, वैष्णो देवी पनि आउनुहुन्छ, रामेश्वरम पनि आउनुहुन्छ। भगवान रामले भन्नुभयो, रामका ईश्वर शङ्कर, शङ्करका ईश्वर भगवान राम। त्यसैले त भगवान रामले त्यो रामेश्वर थापना गर्नुभयो। भगवानले भन्नुभयो, हे राम, हे भगवान शङ्कर, हजुरको भक्त रावण, रावण पनि भक्त, म पनि भक्त। मैले त हजुरको प्यारो भक्तलाई उद्धार गर्न जाँदैछु, त्यसैले पहिला म हजुरलाई स्थापना गरेर जलाभिषेक गरिसकेपछि अनि मात्रै त्यो रावणलाई मारे पापको प्रायश्चित्त हुन्छ भन्नुभयो भगवान रामले। ल हेर्नु त, भगवान रामका इष्ट भगवान शङ्कर, शङ्करका इष्ट भगवान राम। राम र हरि र हरमा भेद छैन। जुन हरि हुन् उनै हर हुन्, जुन हर हुन् उनै हरि हुन्। हरि र हरमा भेद देख्नु हुँदैन हामीहरूले, भगवानका भक्तहरूले। त्यसैले शिवस्य हृदयं विष्णु, विष्णुस्य हृदयं शिव। त्यो भगवान शङ्करले त्यो विष पान गर्ने बेलामा कण्ठमा धारणा गर्नुभएको छ, किनकि हृदयमा त भगवान राम हुनुहुन्थ्यो, रामलाई विषले असर गर्ला भनेर घाँटीमा राख्नुभयो भगवान शङ्करले। त्यस दिनदेखि भगवान शङ्करको नाम नीलकण्ठ भयो। नीलकण्ठ भगवान की।
रामका इष्ट भगवान शङ्कर, शङ्करका इष्ट भगवान राम। राम र शङ्करमा भेद छैन। त्यही रामको कार्य सिद्धि गर्नका लागि भगवान शङ्करले हनुमान अवतार लिएर आउनुभएको छ रामलाई सघाउनलाई। हनुमान त भगवान शङ्करको अवतार हो नि। हनुमान भने शङ्करको अवतार, शङ्करले नै सघाउनु भएको छ भगवान रामलाई। त्यसैले यहाँ भन्नुभयो, अप्रमेयत्रयातीतं निर्मला ज्ञानमूर्तये मनोगिरां विधुराय दक्षिणामूर्तये नमः। यहाँ भगवान शङ्करको स्तुति गरिएको छ यो रामायणमा। रामायणमा शङ्करको सारा शिवपुराणका कथा नआएको रामायण छैन, किनकि सारा बालकाण्डमा सबै शिव कथा छ, अनि मात्रै रामायण कथा आउँछ। त्यसै हुनाले भगवानलाई जान्नका लागि प्रत्यक्ष प्रमाण, प्रत्यक्ष अनुमान, आगम तीन प्रकारका प्रमाण छन्। ती प्रमाणद्वारा भगवानलाई जान्न सकिन्छ। भगवानलाई हाम्रो यस्तो बाणीले पनि जानिँदैन भनेको छ। हाम्रो त यो हामीले त भक्तिपूर्वक हामीले पुकारा गऱ्यौँ भने भगवान जस्तो रूपमा नै आउनुहुन्छ। द्रौपदीले पुकारा गर्दा भगवान के हुनुभयो? सारी बनेर आउनुभयो नि त, होइन? सारी बनेर आउनुभयो। त्यसैले जो भक्तले जुन भावले भगवानलाई पुकारा गर्छ भगवान त्यही हुनुहुन्छ। त्यसै हुनाले शास्त्रमा बताएको छ, एउटा कर्म छ, अर्को भक्ति छ, अर्को ज्ञान छ। कर्ममा बाधक कामना भनेको छ शास्त्रले। कर्म गर्न हामीले थाल्यौँ भने हामीले त कामना गरेर केही कुरा राखेका स्थापना गरे हुन्छ भगवानलाई, हे भगवान मैले यो गरे बापत यो कुरा प्राप्त होस् भनेर मना सम्झ्यो भने कर्म गरे फल लागेन, बिग्रियो। त्यसै हुनाले कर्ममा बाधक कामना, भक्तिमा बाधक लोभ। लोभले भक्तिलाई खत्तम बनाउँछ। म भगवानको भक्त हुँ भन्छ अनि लोभी छ, त्यो भक्त हुन सक्दैन। त्यसैले कर्ममा बाधक कामना, भक्तिमा बाधक लोभ, ज्ञानमा बाधक क्रोध। यदि ज्ञानी भई भन्छ, ज्ञानी छु भन्छ, ज्ञानी रिसायो भने सकियो। रिसायो भने त्यो रिसाएको कुरा फेरि उसै हुनलाई एक महिनासम्म लाग्छ ल, लगभग शास्त्रले बताए अनुसार रिस ठिक हुनका लागि, रगत ठिक हुनका लागि। त्यसै हुनाले ज्ञानमा बाधक क्रोध, कर्ममा बाधक कामना, भक्तिमा बाधक लोभ, ज्ञानमा बाधक क्रोध। त्यसैले काम, क्रोध र लोभ यिनै यति नै हो। हामीले के गर्नुपर्छ त भन्दा तीर्थ जाँदा छोड्ने चिज यी चिज हुन्। एउटा तीर्थमा गएर एउटा चिज छोड्नु भनेको छ शास्त्रले। हामीले सोच्न सकेका छ, लुगा कपडा त छोड्या होला हौ नुहाएका हुनाले, तर भित्रको चिज छोड्नुपर्छ। छवटा शत्रु छन्, एउटा शत्रुलाई छोडेर आउनुपर्छ हामी तीर्थ गएका बेलामा। ल हेर्नु त, काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यतिवटा छन् यी शत्रु। यी हाम्रा शत्रु यिनीहरू छन्, बोकेर बसेका छौँ प्रत्येकले, अरूलाई देख्ने होइन, वरिपरिको अन्त कतै होइन, शत्रु यी छ। शास्त्रले बताएको छ, यी षड्शत्रुमाथि विजय प्राप्त गर्न जसले सक्छ त्यो चाहिँ भगवानको भक्त। भक्तले त सम्पूर्ण कुरालाई तिलाञ्जली दिया हुन्छ भगवानको भक्तले। मीराले हेर्नु, मीराले सबै कुरा सम्पूर्ण कुरा छोडेर केवल गिरिधर गोपाल बाहेक उनले कसैलाई भजिनन्। त्यसै हुनाले भक्तले सम्पूर्ण आफ्नो पद प्रतिष्ठा सम्पूर्ण कुरा त्याग गरिसकेपछि मात्रै भक्त हुन्छ, नत्र त हुँदैन, नत्र हुन सक्दैन। त्यही आफूले सम्झिया कुराले नै बाधा बनाउँछ। त्यही सम्झिया कुराले राति निद्रा त आउन दिँदैन भने ईश्वरमा बाधक पनि त्यही चिज हो। ईश्वर भनेको एउटा निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। एउटा हामी राति निदाउनका लागि त यो संसार बिर्सिनुपर्छ भने भगवानलाई सम्झिन के गर्नु पर्ला त? विचार गरौँ त, सामान्य कुरा होइन र। हामी राति निदाउनका लागि यो शरीर सम्झेर एउटा शरीरको एउटा अङ्ग मात्रै सम्झ्यो भने पनि निद्रा आउँदैन राति। म आफू पनि बिर्सिनुपर्छ, घर बिर्सिकन, यो जगतै बिर्सेर सबै कुरा बिर्सेपछि मात्रै निद्रा आउने हो। निद्रा पनि सामान्य हो त? त्यो निद्रै पनि सामान्य छैन राति निदाउने। अहिले त गोली खाएर मान्छे निदाउँछन् रे, तर त्यहाँ आफै सुटुक्क निदाउनका लागि पनि जगत बिर्सनु पर्छ। यो जगत चाहिँ बिर्सनु पर्छ। त्यही नजिकै भएका पतिलाई सम्झिराख्यो भने पनि निदाउँदैन मान्छे। निदाउँछ र? आउँछ निद? सबै नबिर्सी निदा आउँदैन। सबै कुरा बिर्सनु पर्छ। शरीरै बिर्सनु पर्यो, आफ्नो शरीर पनि बिर्सनु पर्यो। अनि बल्ल स्वप्नको संसारमा हुन्छ मान्छे। अनि स्वप्नका संसारमा हुन्छ। स्वप्नमा पनि यहाँबाट केही लगाएको छैन, राति निदाएको छ, ओस्यानमा छ। अब तिनवटा छन् अवस्था, एउटा जाग्रत, अर्को स्वप्न अनि अर्को सुसुप्ति अवस्था।